घोराही ४ लक्ष्मीपुरदेखि घोराही ४ तारकेनी पौवाकोटसम्मको आजको हाम्रो यात्रा भिडियोमा कैद गरिएको छ। ल है साथीहरू, शुभ प्रभात। हिजोको चाहिँ ब्यानर सहितको अभियानले साथीभाइहरू, इष्टमित्रहरू सबै जुट्नु भएको छ अनि सबैलाई चाहिँ साइन अनुसारको ढोग नमस्कार, गुड मर्निङ टक्राउँदै हामी अगाडि बढिराखेका छौँ। टोली कोही पछाडि छन्, कोही हामी अगाडि छौँ। हाम्रो तारा सर यता हुनुहुन्छ। तारा सर केही होइन?
अगाडिबाट खिच्नुहोस्, राम्रोसँग खिच्नुहोस् सर।
ल तारा सर केही जाओस्। स्टार भण्डारी
सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी घोराही ४ तारकेनी पौवाकोट जानेछौँ। हाम्रो हिजो छोटो मिठो कार्यक्रम अन्तर्गत अलिकति साथीहरू जम्मा भएका छौँ। कोही अगाडि छौँ, कोही पछाडि छौँ। अलि हिँड्न सक्ने अगाडि छौँ, अलि बिचमा छौँ हामी मध्यम स्तरका, अलिकति बढी हिँड्ने पछाडि हुनुहुन्छ। हामी अब घोराही ४ तारकेनी पौवाकोट, अब धेरैलाई थाहा पनि नहुन सक्छ त्यो ठाउँ कस्तो छ भनेर।
पानी पाउँथ्यो
स्थानीय के भन्छ पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्रचार प्रसार होस् भनेर हिँड्न त हामी रेगुलर हिँड्छौँ, तर पौवाकोटसम्म हामी जाँदैन थियौँ। आज चाहिँ हामी जाउँ, एक दिन शनिबार अलिकति समय निकालेर भनेर जाँदैछौँ। अब के कस्तो हुन्छ यो पछाडि हाम्रो माधव सरको भ्लगमा देखिहाल्नुहुन्छ, हाम्रो फोटो भिडियोमा पनि देखिहाल्नुहुन्छ। सबैले माया गरिदिनु होला हाम्रो माधव सरको उसलाई लाइक कमेन्ट सब्सक्राइब 10K पुऱ्याउनु पऱ्यो, अभियानमा हुनुहुन्छ यहाँ।
10K पुऱ्याउनु होला।
ल साथीहरू धन्यवाद, अहिले यति नै, अरू त्यसपछि अरू बोलाउला।
यता हाम्रो भाइको केही छ? मेरो भाइ केही जाओस्,
नमस्कार, सम्पूर्णमा नमस्कार। म सिरधर भण्डारी,
अनुहार देखाउनु पऱ्यो क्या यतातिर यार,
जैसी
जैसी पनि हो होइन। स्थानीय पर्यटनलाई टेवाका हिसाबले आज हामी सम्भवतः गइराखे तापनि अभियानका हिसाबले आज
ठाउँ अवलोकन
होइन, तपाईँ त आज मात्रै आएन र,
होइन, यस्तो
प्रवर्धनका लागि अथवा टेवाका लागि
एक दिन हिँड्न आएको, हजुर गइरहेको छ भने भन्नु भएन नि त।
होइन, मर्निङ वाकमा ऊ आज आएको हो, इभिनिङ वाक आइरहेको छ नि त। यो तारकेनी एरिया अनि पर्सनल जग्गा होला सायद, डोरो भन्छन् कि खास यहाँ डोरो।
त्यो तारकेनी एरिया हो यो, तार्किनीको पर्सनल पनि पर्सनल डोरो डोरो यहाँ होइन, पर्सनल अलिक माथि 12 वर्ष माथि
तँलाई त उस्तै बारे थाहा छैन होला डोरो भन्ने, अङ्कलहरूलाई अलिक बढी थाहा छ।
किन थाहा छैन सर?
ए चिउरीका बिजुला चाहिँ यसरी झरेखान् साथीहरू, कतिलाई थाहा नहोला चिउरी भन्ने। यो चाहिँ चिउरीको बोट पनि हो। हामी चाहिँ बिचमा हिँड्ने टोली परेछ। यस्तो हुन्छ साथीहरू चिउरीका बिजुला है। यो चाहिँ तेल निकाल्ने, यो पाम ओइल भने जस्तै विदेशमा यहाँ चाहिँ चिउरीको यो एकदम अर्ग्यानिक हो। पहिला यही चिउरी टिप्नलाई हाम्रो चाहिँ हाँडालोच हुन्थ्यो, सिमेन्टीका बोरा बोकेर पनि आइन्थ्यो तारा सर हामी अनि हाम्रो चुरा अङ्कल। किन आउनु भएन? म आएको त के गरिस्, अलि अलि अङ्कल खासै आउनु थियो, बरु बोही आउनुहुन्थ्यो कि। अनि यो चाहिँ घोराही ४ लक्ष्मीपुर तारकेनी,
यो अब यो तार्किनीको यो वन भयो, यो तलपट्टिको एरिया होइन,
वन होइन, यो
यो डोरो हो क्या प्राइभेट, यो ऐलानी हुन्छ कस्तो
यो डोरो अब माथिपट्टि लगायो। डोरो भनेको व्यक्तिगत जग्गा, अब अहिले नै सोइले त हामीलाई थाहा भएन,
व्यक्तिगत जग्गा हो।
रोकुवा गरेको उपभोग गरे।
तर उनीहरूले आफूले भोगतान गरेको जग्गा हो।
अनि यो लक्ष्मीपुर युवा क्लब देखिरहेको फेरि पहिचान हो।
यो त हाम्रो ब्रान्डेड हो नि त,
ए यो डोरो सुकेछ उतातिर फेरि। बाटो चाहिँ लगभग पहिल्यैबाट यत्तिकै त बाटो त थियो यहाँ त, सजिलै थियो
थिएन होइन, बाटो थिएन यस्तो।
होइन, यति ठुलो नहुँदो तर जस ठुलै भए यहाँ बाटो थियो क्या। त्यति बेला पनि सानो ट्र्याक्टर हिँड्छ कि भन्थ्यौँ हामीले।
यो एरियामा थियो तार्किनी।
बुट्टाहरू यत्र यता छन् साथीहरू। हाम्रो चाहिँ यो जङ्गल करिब करिब 90% चाहिँ सालको जङ्गल हो हाम्रो। अरू वृक्षहरू पनि छन् यहाँ त, ढाइरो, साज, प्यार होइन, साजन, भला के के सबै छ।
साज हो
अङ्कल केही जाओस् न दुई चार शब्द। करिब तपाईँ कति कन्टिन्यू हिँड्नुहुन्छ नि, कति ल एक वर्ष हिँड्न लाग्नु यो बाटोमा
शब्द अब लगभग 2 वर्ष जति हिँड्ने मर्निङ वाक, 2 वर्ष जति हिँड्ने।
मर्निङ वाक नि? ए
तर यहाँ चाहिँ माथि यो तारकेनीको यो पौवाकोट भन्नेमा चाहिँ खासै आइन्न।
आज जाँदैछौँ
आज हामी धेरै साथीभाइहरूको पहलमा पौवाकोट जाने भन्ने कुरो छ, जाँदैछौँ। अब आइपुग्न लाग्छ, अब नजिक नजिक छौँ हामी पौवाकोटमा। त्यही हो, अब एकछिन पछि गएर उहाँ यसो रमाइलो गर्ने, नाच्ने गाउने पिजान लाग्छ।
रमाइलो गर्ने, नाच्ने। बुढी अमरे छ कि सक्यो हाम्रो यहाँ?
छ बुढी हाम्रो।
बस बुढी अमरे झार्न पर्छ।
आँप चाहिँ छ कि छैन थाहा भएन, बोर्ड चाहिँ छ।
अमरेको बुटो चाहिँ छ। हेर त पाठक कि के हो यो? पाठक नमकिन खुब खाइयो नि होइन पहिला त।
हजुर त सानैबाट पैसा भन्ने वाला मान्छेबाट हामी त पैसा देख्न पाएकै धेरै पछि हो।
फेरि धेरै बोलियो कि सर?
होइन ठिकै बोल्यो होला।
चाहिँ बुढी अमरे भनेर नाम लियो साथीहरू। यो हामी सानैबाट तारकेनी आउँदाखेरि यो अमरे नखाएर गइन्न थियो सिजनको बेला।
अहिले पनि फल्ने रहेछ, लक्रममै फलेको रहेछ।
फल्या के छ उता त छ।
माथि टिप्पामा एउटा छ हेर्नु।
अनि यो रुख चाहिँ बुढो भइसकेछ अब। करिब करिब हाम्रो हजुरबुवाहरूको पालाबाट चाहिँ यो आँपको बुटो चाहिँ चिनारी हो एउटा।
तार्किन टोल हो
अझै हामी जाने भने यता डाँडामा हो, यो कुकुर यतातिर छ। यो फरेट छ कि छैन हेरौँ त, यो फरेट पनि खुब खाइयो।
ओहो
अनि यो चाहिँ हाम्रो तारकेनी हो साथीहरू।
तार्किन टोल विकास
यो प्रमाणको लागि चाहिँ यो भिडियो बनिरहेको छ हाम्रो।
पानीलाई के हो त्यो यार? तर पछि रहेछ
स्टार यो सकियो भने आउँदा अब यो यहाँ फोटो खिच्नुपर्छ यो ठाउँमा।
हजुर
यस्तो हो, रुखै चढ्नु पर्दैन, झरे पखाल पुखाल पारेर खाइहाल्ने हो क्या।
पानी
फोटो खिच्नु त एउटा ल टार्गेट टोल एउटा फोटो खिच्नु त मेरो।
परेको है ट्याक्क चाहिँ यो पोखरी।
टिकटक बनाउने कसरी हो त यहाँ ड्रपमा राखेको भिडियो हो।
के अङ्कल
ल म त गरिदिनुहोस्।
तपाईँहरू बिहान 5 बजेको हाल्ने अनि 7 बजे यहाँ आउने हुन्छ?
हामी हिँड्दा हिँड्दै ढिलो भएर
होइन, यस्तो हो, यस्तो हो क्या दाइ।
यो यसको मेन कारण के हो भने यो बसन्त सोल्टी जो चाहिँ टोलको नआउने मान्छेहरूसँग बिच बाटामा
म भने अब कहिले कसो आउँछु यतातिर, अहिले चाँडो हिँड्ने।
हो दाइ, ठिक छ नि दाइ।
धेरै बेर अड्डिएर बस्दाखेरि यस्तो भएको अवस्था हो।
ठिक छ भाइ। ए
आउनु
गन्तव्य कसको कहाँ हो के हो भन्दा त्यो हिसाबको साथी सङ्गत गरेर हिँड्नु राम्रो हो के होइन।
बास दाइ, हो
बिच बाटोमै
दाइ हाम्रो आइरहनु भएको छ उतातिरबाट।
जस कमसेकम जाम भनेर यति भयो भने त जुटे केटाहरू आए।
हजुर दाइ। अनि यो अभियान जहिले चलाउनु पर्ने भयो क्या।
तर एउटा अभियन्ता त आउनु छोड्नु हो त फेरि यार। हाम्रो हिमाल सरले पुरा फोटोसुट हाल्नु आउँदैन त।
पोस्ट हाल्नु आउनु भएन।
हिमाल सर, हिमाल व्यस्त भयो होला। अझै केटाहरू अगाडि पनि छन्, तारा सर पनि अगाडि हुनुहुन्छ, हाम्रो स्टार सर यतै हुनुहुन्छ, तारा सर चाहिँ अगाडि हुनुहुन्छ है। ल आम मैले देखिन्छ क्या यहीँबाट। टोली आउँदैछ। यो मर्निङ वाकको सब टोली चाहिँ एकदम एक्टिभ भएर बिहानी मौसममा तार्केनीको पौवाकोट भन्ने ठाउँबाट।
जय पौवाकोट।
बाई।
ल ल
आनन्द, बडो आनन्द आयो।
ल सबैलाई स्वागत छ है, स्वागत छ। ल
चौकटी लिएर आउनु पर्ने हो।
तिरपालले क्रिकेट खेल्ने जस्तो बनाएर छ।
सरेन्डर हान्नुभयो के अरे?
ल खेमु पनि छन् आज।
एक्लै जानुभयो कि? ओहो जय होस् प्रभुको जय होस्, जय होस्, जय होस्।
ओहो जय हो, जय होस् पर्वस।
ल आयो पौवाकोट, सबलाई धन्यवाद।
ल
जस बिहान बिहानै यो हाम्रो घोराही उपमहानगरपालिका वडा नम्बर 4 को एकदमै सुन्दर ठाउँ, जसले दाङ उपत्यकालाई यहाँबाट प्रष्ट रूपमा देखाउँछ। घोराईदेखि जम्मा 5-7 किलोमिटरकै दूरीमा रहेको यो ऐतिहासिक ठाउँ पनि हो। यहाँ उहिले राजा रजौटाहरूले राज गरेर बसेर दाङतिरको खेती खाने, कोटा लाएर माथि सवारीकोटमा बस्ने गर्थे भन्ने भनाइ छ। अझ केही दरबारका अवशेषहरू पनि पाइन्छ यहाँ।
अहिले
अवशेष भेटायो भनेको नि त
वातावरण छैन
होइन।
झ्याप्प चाहिँ वल्ला गाउँ पल्ला गाउँ सब देखिन्छ।
भयो माल सर, त्यो काट अब।
होइन
यो चाहिँ ठाउँ एकदम अविस्मरणीय हुने ठाउँ छ यो।
ल ल छिरो छिरो
पछाडि हो।
आधा घन्टा
फर्कियो।
के कहाँ जाने हो? 7 बजे छैन, 7 बल्ल।
यो चाहिँ जङ्गलको बिचमा माथिल्लो गाउँको चाहिँ नि भेग हो।
15 मिनट नाचौँ अब,
बस्न बसौँ न, के छ उताबाट यता आइसकेपछि यार।
किनभने थचक्क बस्ने ठाउँ छैन होइन, बस्ने के को लागि के?
टोली चाहिँ डाँडामा आएर भिडियो भिडियो फोटो सुट सँगसँगै पाखाहरूको अवलोकन हुँदैछ। यो चाहिँ एउटा अविस्मरणीय ठाउँ हो। पुरानो बाबुबाजेहरू चाहिँ बस्ने खाने अनि तल चाहिँ घुम्न जाने ठाउँ हो यो। यो चाहिँ अब के के थियो यहाँ कस्तो थाहा भएन। यो चाहिँ ऊ माथि चाहिँ देखिन्छ सवारीकोट, यो माथि चाहिँ सवारीकोट मन्दिर त्यतातिर। यो अर्को पल्लोपट्टि सिन्खोलादेखि माथिल्लो भाग भनौँ, यो तारकेनीको भूभाग। तलतिर देखेको उपत्यका घोराईको भूभाग हो। यतातिर चाहिँ सिमेन्ट फ्याक्ट्री भइहाल्यो, सगरमाथा सिमेन्ट फ्याक्ट्री। यो चाहिँ तल सञ्जीवनी हस्पिटल भने यो माथि चाहिँ लक्षणपुर स्यालापानीको गाउँहरू यता देखिने। यतातिर देखिने चाहिँ अलिकति क्लियर देखिएको छैन, रामपुरको ठाउँ हो। तलतिरको उपत्यका यस्तो छ। अलि मौसम खुल्यो भने चाहिँ अलि राम्रो देखिन्छ। अहिले चाहिँ मौसम नखुले हुनाले लमैको भूभाग चाहिँ देख्न पाइएन। र साथीहरू, आजको यात्रा चाहिँ हाम्रो तारकेनी पौवाकोटबाट फर्किँदाखेरिको ओह्राली बाटोमा जाँदा हामी तिनजना मात्रै देखिएका थियौँ भने अहिले अलि बढेका छौँ, कोही अगाडि कोही पछाडि। आजको यात्रा समग्रमा चाहिँ फलदायी, नदेखिने खालको औषधि खाइयो, त्यही त भनौँ गएर होइन र, नलाग्ने खालको, लाग्ने तर ढिलो लाग्ने,
नलाग्ने खालको
दाइ अघि गएर यस्तो खिच्नु के।
किनभने एक्सर्साइज भनेको त्यस्तो चिज हो। होइन खिचिरहेको छु कि। ल केही बोल्नुहोस् न, के छ
उसको आफ्नो अनुहार पनि देखिनु पऱ्यो नि।
ठिक छ दाइ, सब ठिक छ।
के छ के छ, केही भन्नु छ?
आज दाइहरूसित जे होस् रमाइलो भयो।
केटाहरूले अहिले के गर्छु भन्थे नि, गर्नु त गरेनन् नि।
त्यस्तो चाहिँ अलिकति तबियत जस्तोले त्यस्तो गर्न चाहिँ नमिल्ने हो, अलिकति बढी उग्र भइहाल्नुहुन्छ हाम्रो स्टार है कतिखेर कतिखेर,
अनि अब उसकै नेतृत्वमा आएको हो के र, जिम्मेवारी पनि त उसैमाथि छ के अरे।
त्यही भएर टुप्पो लाग्यो।
फेरि यो चाहिँ हाम्रो पुरानो बटालियन हो।
पहिला पहिला यहाँ एउटा ढुङ्गा खाने ठाउँ थियो नि,
करिब करिब
यहाँ होइन यार, त्यो त उहाँ माथि हो, यो रुखमा होइन, रुखमा अड्डाउने एउटा सवारीकोट पुग्ने बेला पनि त्यस्तै थियो।
उ त्यो रुखमा अड्डाउने चलन थियो क्या। सिजरले भरिदिइहाल्थ्यो।
हाम्रो तर्फ
कस्तो भयो आजको अनुभव? धेरै पछि आयो तिमी होइन?
एकदम रमाइलो भइदियो, रमाइलो।
अब खिमु चाहिँ रेगुलर आउँछन् भन्ने भइरह।
खेमराज भण्डारी नितान्त के हो भने अरू सबै राम्रो भए तापनि एक्सर्साइजमा अलिकति एउटा चिज के कमी भयो भने जुत्ता।
होइन यस्तो हो, उनले पराए चप्पल लगाएर आउँछ नि राम्रो हुन्छ।
के जुत्ता
मैले हिँड्छ चाहिँ भने गएर मैले चप्पल लाएर आएको छु, अलिकति गन्ध हुन्छ होला भन्दा के हुन्न भने
आइयो नि त, सबभन्दा राम्रो यो हो नि त।
तारा सर केही बोलिदिनुहोस्।
चिउरी ठग्यो यार।
तारा सर
हजुर
होइन कि छोड्नु,
केही शब्द जाओस् हजुरको,
ल, अब हामी पौवाकोटबाट फर्किँदैछौँ साथीहरू।
बर्खामा धेरै जुत्ता लाउने ऊ हुन्न हाम्रो चप्पल।
अब आज हाम्रो तार्किनसम्म जाने कार्यक्रम थियो।
पानी कट्ने खालको हुन्छ नि।
हामी अब केही साथीहरू अगाडि जानुभयो, अब फेरि अघि जस्तै अब हामी पछि पछि छौँ। आजको रमाइलो भयो, टिकटकहरू फोटोहरू आज भीषण आएको छ।
यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस बारेमा केही भनिँदैन, यो अब भने पनि थाकिसक्यौँ हामी यो बारेमा, केही भन्नु छैन यो बारेमा।
हो हेर,
यो हाम्रो 16 लाखको काम हो, यो 16 लाख अन्तर्गत हो यो पनि, यो होइन कि?
यो पनि 16 लाखले भत्काएको र होइन?
16 लाख हो कि अघिल्लो वर्ष 43 लाख बजे आज
ठेकदार त हाम्रो ज्वाइँ त होइन नि।
हाम्रो यो यहाँ पनि नाली बने छैन,
43 लाख बजे
नाली त अब के कुरा गर्ने, यो नाली बन्ला कुनै दिन बन्ला भन्ने आशा राखौँ। तर म अलि अलि छिटो जानुपर्ने थियो कि हाम्रो तर तारा आचार्य सरसँग जानुपर्ने हो घर, म खास एक्लै भइने भयो तल जाँदा। ल साथीहरू,
40 लाख बजेट हो कि 16 लाख भन्नु
होइन 40 लाखमा 20% काटेर 25 लाख भयो।
भिडियो के कस्तो भएको छ, कता कता हेर्नुहुन्छ, माया अनि सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सबै साथीहरूसँग एकैपटक भिडियो बनाउन पाइएन किनभने यात्राको क्रममा अगाडि पछाडि भइन्छ।
16 लाख हाम्रो
आज चाहिँ हाम्रो टोटल्ली सबैलाई बोलाएर हाइकिङ घोराही 4 लक्ष्मीपुरदेखि घोराही 4 माथि तारकेनी पौवाकोटसम्मको थियो।
गिरा सर केही बोलाउने
के को महेश भाइ केही बोल्नु पर्यो?
डेस्टिनेसन सफल भयो है।
यहाँ के के बोल्नु
मैचो मैचो भैँस गर्नु त के पूर्वाधार
यसै
म के
चौधरी चौधरी हाम्रो अपन भाषामा बोल न।
गरी चाहिँ सबै साथीभाइ दाजुभाइहरू चाहिँ
अपन भाषामा, चौधरी भाषामा
राम चौधरी भाषामा बोल भाइ। छ त हाम्रो त गुठ यार
अष्टकन चाहिँ सक्कुजे दादु भैया होइन जतराजे बाटी लक्ष्मीपुरमा बैठना हाम्रो डेली चाहिँ बिहानिक टाइममा 1 घन्टा समय छुट्टाकन मर्निङ वाक अहिले चाहिँ शारीरिक रूपमा चाहिँ हाम्रो स्वस्थ फिट एन्ड फाइन फे हुइबी र मेन कना स्वास्थ्य नै धन हो कना चाहिँ एक ठो हाम्रो चाहिँ स्कुलमा पढाएर थाहा पैलक बात र यी चाहिँ रोगी जीवन जिउन भन्दा होइन स्वस्थ भएर बाँच्नु नै राम्रो हो।
फिट सलोक
हाम्रो आजको डेस्टिनेसन पुरा भएको छ।
हो भन्ने।
लक्ष्मीपुरबाट तार्केनीको पौवाकोटसम्म आयौँ यहाँ होइन।
करिब करिब 10 किलोमिटर होला होइन, होला आउनु जाने त छ भन्दा बढी होला।
लगभग आउन जाने त 10 किलोमिटरमा छ।
ल
ल अब
ल धन्यवाद।
भाइरहरू त सँगै छ, लाज हुन्छ गाडी यतिखेर त भने।
चाहिँ हाम्रो सेन्टर पोइन्टतिर आइएछ।
स्पिकर दुब्रै जानुपर्छ, स्पिकर मैले त भेटिहाल्थेँ।
टोली चाहिँ सब आएर है मर्निङ वाक सकिएर कोही अगाडि जोडियो कोही पछाडि जोडियो, सबै चाहिँ एकसाथ भएर चाहिँ लास्टमा इन्डिङ पोइन्टमा आइएछ। भिडियो के कस्तो बनेको छ दाइ?
भाइ अरू ठिक छ?
खुट्टा दुखेको छैन होला नाचेको त?
पौवाकोटले अलिकति दुखाएको छ।
हिमाल सर चाहिँ नाच्नु चाहिँ लाग्छ, ताली बजाउनु हामी सबले।
ल यो चाहिँ हाम्रो सेन्टर पोइन्ट हो। यो चाहिँ तल्लो स्टेसन, यो रुख सुके जस्तो भएछ खरको बुटो यहाँ दुईवटा।
हिमाल सरलाई नचाउनु पर्यो एउटा। नाच इन्डिङ गरौँ। कति बज्यो? 7:30 भयो।
ल है साथीहरू, भिडियो के कस्तो बनिएको छ सल्लाह सुझाव प्रतिक्रिया सँगसँगै।
ल गुरु फोटो खिच्न नाच्ने।
हजुर।